नमस्ते, म सन्तोष घिमिरे। वैदेशिक रोजगार नेपालको यो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि यो एउटा अर्को नयाँ भिडियोमा वैदेशिक रोजगार नेपाल तपाईहरूलाई विभिन्न देशको बारेमा चाहिँ जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछ र चाहे ती युरोपियन मुलुकहरू होस् चाहे अरू एसियन कन्ट्रीहरूमा नेपालदेखि वैदेशिक रोजगारको लागि या अन्य कुनै प्रयोजनको लागि तपाईँ जाँदै हुनुहुन्छ भने विभिन्न देशको बारेमा चाहिँ म तपाईँलाई जानकारी सहितको भिडियोहरू यस वैदेशिक रोजगार नेपालको युट्युब च्यानलमा राख्ने गरेको छु। यदि तपाईँ यस च्यानलमा नयाँ पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र यस च्यानललाई जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र आज मैले तपाईँलाई वैदेशिक रोजगारसँग सम्बन्धित रहेर क्रोएसियाको बारेमा केही नयाँ अपडेटहरू, पछिल्लो अपडेट चाहिँ तपाईँलाई आज मैले लिएर आएको छु। र मैले क्रोएसियाको बारेमा योभन्दा अघिल्लो पनि भिडियोहरू बनाइसकेको छु। क्रोएसियाको बारेमा, त्यहाँको हावापानीको बारेमा, त्यहाँ नेपालीहरू कसरी जान्छन्, त्यहाँ के के काम गर्न सकिन्छ र लगायतका मैले भिडियोहरू बनाएको थिएँ। त्यहाँ चाहिँ क्रोएसिया पछिल्लो समयमा नेपालीहरूको लागि अलिक डेन्जर जोनमा छ, किनकि त्यहाँ गएका नेपालीहरू चाहिँ भागेर अन्य देशमा गएका र त्यहाँ जुन कम्पनीमा गएका छन् त्यहाँ चाहिँ काम नगरेर चाहिँ इलिगल भएर अरू कम्पनीमा काम गरेका लगायतका चाहिँ विषयहरूले गर्दा चाहिँ बङ्गलादेश त ब्यान भएको छ र नेपाल लगायत फिलिपिन्स अनि इन्डिया लगायतका देशहरू चाहिँ डेन्जर जोनमा परेको छ। र यी कुराहरू मैले तपाईँलाई अघिल्लो भिडियोहरूमा बताइसकेको छु। र यो भिडियोमा चाहिँ मैले तपाईँलाई नयाँ अपडेट चाहिँ के लिएर आएको छु भने अहिले पछिल्लो समयमा मार्च 25 देखि अहिलेसम्मको जुन अस्ति आज चाहिँ मे 25 भयो र अस्ति चाहिँ 23 तारिकसम्मको चाहिँ नयाँ अपडेट चाहिँ तपाईँहरूले कति न्युजहरू हेर्नुभयो होला। र त्यो चाहिँ के रहेको छ भने सरकारले जुन सरकारलाई चाहिँ वर्क पर्मिटको लागि जब कन्सल्टेन्सीहरू या भनौँ ती जुन मेन पावर कम्पनीबाट गएका डिमान्डहरू जति छन् तिनीहरूले चाहिँ वर्क पर्मिटलाई जब एप्लाई गर्छ सरकारी समक्ष, सरकारी आधिकारिक रूपमा चाहिँ त्यहाँको गभर्मेन्टको एउटा चाहिँ मन्त्रालयसँग चाहिँ एउटा चाहिँ वर्क पर्मिटको लागि चाहिँ आधिकारिक एप्लाई गरिन्छ र त्यो इस्यु भएको हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ करिब करिब जुन आवेदन परेको मध्येबाट चाहिँ 70% चाहिँ ती वर्क पर्मिटहरू क्यान्सल भएका छन्। भनेको लगभग 70% भनेको चाहिँ लगभग लगभग त्यहाँ आवेदन परेकोहरू मध्येबाट चाहिँ करिब 18,000 जति चाहिँ आवेदन हुन खोज्दो रहेछ। यो चाहिँ न्युजहरूमा तपाईँले पनि हेर्न सक्नुहुन्छ। करिब 18,000 यानि कि 70% आवेदनहरू चाहिँ वर्क पर्मिट चाहिँ क्यान्सल भएको छ। यो पक्कै पनि यदि तपाईँ यो समयमा यो मे जुन चाहिँ मार्च अप्रिल मे यो जुन समयमा तपाईँले एप्लाई गर्नुभएको छ भने सायद तपाईँको पनि पर्न सक्ला या तपाईँका अन्य कोही साथीभाइहरूको या अन्य आफन्तहरूको कसैले एप्लाई गर्नुभएको छ भने उहाँहरूको पनि पर्न सक्ने सम्भावना रहेको छ। यो 18,000 यानि कि 70% चाहिँ जुन आवेदनहरू चाहिँ क्रोएसियन सरकारले चाहिँ यी वर्क पर्मिट लागि जुन आवश्यक परेको चाहिँ त्यो आवेदन थियो ती चाहिँ क्यान्सल 70% क्यान्सल भनेको चाहिँ न्युजहरू आएको छ। र किन क्यान्सल गरेको छ र अरू अन्य के रुल्स चाहिँ ल्याएर चाहिँ यो क्यान्सल गरेको छ भन्ने कुराहरू म तपाईँलाई आजको भिडियोहरूमा पनि जानकारी गराउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक, सेयर र त्यसगरी च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। म तपाईँलाई स्क्रिनमा पनि देखाएको छु जुन चाहिँ के कारणले गर्दा के के भइरहेको छ, त्यहाँ चाहिँ तीनवटा कारण देखाइएको छ र त्यो तीनवटा कारण के के हो र त्यो चाहिँ अब कसरी चाहिँ नेपालदेखि चाहिँ या अन्य देशहरूबाट चाहिँ कुन कुन देशबाट चाहिँ अलि मान्छेहरू लिएर जाने गर्छन्, यी कुराहरू चाहिँ मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। म तपाईँलाई केही पढेर सुनाउँछु र सबै मैले तपाईँलाई मोटामोटी केही पढेर सुनाउँछु, सबै अब सुनाइरहँदैन। त्यस कारणले गर्दा त्यहाँ चाहिँ गत वर्षको सोही अवधिमा चाहिँ को तुलनामा चाहिँ यो चोटि चाहिँ 7,000 कम चाहिँ जुन आवेदन चाहिँ वर्क पर्मिटलाई चाहिँ जुन आवेदन थियो पहिलाको तुलनामा भन्दा यो वर्ष चाहिँ 7,000 चाहिँ त्यहाँ चाहिँ आवेदन कम परेको रहेछ भन्ने जुन सरकारी तथ्याङ्क पनि आएको छ। र जस्तै सबैभन्दा महत्त्वपूर्ण प्रभावहरूमध्ये एक चाहिँ अस्थायी रोजगार एजेन्सीहरूमा परेको छ भनेको जो एजेन्सीहरूले जुन चाहिँ वर्क पर्मिटको लागि चाहिँ त्यहाँ एप्लाई गर्छन्, जस्तै हामीहरूले पनि एजेन्सी या मेन पावरहरूले पनि यहाँबाट एप्लाई गर्दा पनि त्यहाँको एजेन्सीहरू समाएर चाहिँ एप्लाई गर्ने हुन् र त्यो गर्दाखेरि त्यहाँको एजेन्सीहरूलाई चाहिँ समस्या परेको छ। त्यो समस्या चाहिँ समग्र रूपमा वर्करलाई नै परेको छ र त्यो सँगै चाहिँ त्यहाँको चाहिँ एजेन्सीहरूलाई नै बढी चाहिँ अब नोक्सानी परेको छ, किनभने यो चाहिँ 70% चाहिँ यो गिरावट आएको छ भन्नेको छ। गिरावट भनेको चाहिँ यो चाहिँ अब त्यहाँको चाहिँ आवेदनहरू चाहिँ अस्वीकृत भएको छ भन्नेको छ। र त्यसै गरी त्यहाँ चाहिँ क्रोएसियन रोजगार सेवाले चाहिँ नकारात्मक राय जारी गर्दै रोजगारदाताहरूले अब एलियन्स ऐनद्वारा निर्धारित सबै मापदण्डहरू पुरा गर्नुपर्नेछ भनेको छ। जुन तीनवटा मापदण्ड रहेको छ, जुन चाहिँ पहिलो मापदण्ड के रहेको छ भने रोजगारदाताहरूसँग कम्तीमा एक क्रोएसियाली नागरिक विगत 12 महिनादेखि पूर्ण समय रोजगारमा रहेको भनेको छ। त्यो भनेको चाहिँ कुनै पनि कम्पनीमा रोजगार जुन त्यहाँ चाहिँ चाहे जुनसुकै होटल रेस्टुरेन्ट या तपाईँको चाहिँ अब कुनै वेयर हाउस होस्, जुनसुकै होस्, कुनै पसल होस्, त्यहाँ चाहिँ हरेक एउटा कम्पनीमा चाहिँ एकजना चाहिँ क्रोएसियन नागरिक चाहिँ अनिवार्य हुनुपर्ने भनेको छ। जस्तै तपाईँ याद पनि हुन्छ छ कि छैन, सायद 2013-14तिर पनि हुनसक्छ, साउदीमा चाहिँ हरेक पसलमा चाहिँ एउटा चाहिँ त्यहाँको साउदी चाहिँ त्यहाँको रोजगार राख्नुपर्ने, हरेक पसलमा चाहिँ एकजना चाहिँ साउदी नागरिक अनिवार्य हुनुपर्ने भनेको थियो। त्यहाँको अरबी चाहिँ अनिवार्य नै चाहिने, किनभने त्यहाँको बेरोजगार बढी भएको कारणले गर्दा चाहिँ उनीहरू रोजगारको पनि होस् भनेर चाहिँ हरेक चाहिँ पसलमा चाहिँ एकजना चाहिँ त्यहाँको साउदी चाहिँ त्यहाँको अरबिक अनिवार्य थियो। हो, त्यस्तै चाहिँ यहाँ पनि क्रोएसियाको एउटा चाहिँ यिनीहरूले यस्तै अवधारणा ल्याएको छ, जहाँ कि प्रत्येक कम्पनीमा जुनसुकै कम्पनी होस् प्रत्येक कम्पनीमा विगत एक वर्षदेखि चाहिँ काम गरिरहेको हुनुपर्ने भनेर चाहिँ उनीहरूले यहाँ भनिरहेका छन्। र अर्को चाहिँ शर्त के रहेको छ भने सक्रिय आर्थिक गतिविधिमा संलग्न भएको भनेको छ। सक्रिय आर्थिक गतिविधि भनेको कुनै पनि कम्पनी विगत का समयमा जस्तै एक वर्ष चल्ने र फेरि बन्द हुने, र फेरि एक वर्ष चल्ने खुल्ने फेरि बन्द हुने, यस्तो हुनु भएन। एक्टिभ सक्रिय भएको चाहिँ एक्टिभ कुनै पनि बिजनेसहरू छ, कुनै पनि कम्पनीहरू छ भने तिनीहरूलाई मात्र चाहिँ अहिलेको निर्देशनहरू अनुसार चाहिँ वर्क पर्मिट लगायतका भिजाहरू दिने भनेको छ। जस्तै पहिलो काम भयो प्रत्येक कम्पनीमा एउटा चाहिँ नागरिक हुनुपर्ने, क्रोएसियन नागरिक। अर्को भनेको चाहिँ एक्टिभ बिजनेस भएको चाहिँ कुनै पनि चाहिँ समयमा नरोकिकन र त्यहाँको मापदण्ड पुरा गरेको हुनुपर्ने भनेको छ। र त्यसै गरी त्यहाँ अर्को रहेको छ कुनै पनि इलिगलहरूलाई चाहिँ त्यहाँ काम चाहिँ नदिने या कालो सूचीमा नपरेको हुनुपर्ने भनेको छ। भनेको जस्तै क्रोएसियामा अलिक इलिगल अलिक बढेको छ, यदि त्यहाँ चाहिँ कुनै कम्पनी इलिगल चाहिँ भागेर काम गरेकोहरूलाई चाहिँ काम दिएको छैन भने तिनीहरूलाई काम दिन नपाउने र त्यो कम्पनी चाहिँ कालो सूचीमा नपरेको हुनुपर्ने भन्ने कुरा गर्छ। यी तिनवटा चाहिँ अहिलेको त्यहाँको निर्देशन रहेको छ। यसरी चाहिँ भयो भने मात्र चाहिँ यी शर्तहरू चाहिँ त्यहाँको चाहिँ अब पुरा गर्नुपर्ने भन्नेको चाहिँ यो जुन आएको छ। र जस्तै कामदारहरूको सन्दर्भमा चाहिँ सबभन्दा ठुला समूहहरू चाहिँ नेपाल, फिलिपिन्स, बोस्निया र हर्जगोभिना, सर्बिया र भारतबाट आएका छन्। र क्रोएसियामा कानुनी र अवैध आप्रवासन बीचको असन्तुलन बढ्दो समस्या बनेको छ। अवैध सीमा पार गर्नेहरूको सङ्ख्या घट्दै गएको रिपोर्टमा जनाएको छ। 2 वर्ष अघि 65,000बाट आज कम भएको छ भनेको चाहिँ त्यहाँ चाहिँ आप्रवासीहरू चाहिँ अलि बढी आउने गरेको छ, जुन चाहिँ पहिलाको तुलनामा अहिले चाहिँ निकै कम भएको छ पनि भनिएको छ। र त्यसै गरी त्यहाँ चाहिँ अब त्यहाँको एउटा चाहिँ माइग्रेसन संस्थाले चाहिँ हालै एउटा अध्ययनले पनि एउटा के देखाएको छ भने करिब क्रोएसियामा काम गर्ने 90% मान्छेहरू, 100मा 90% मान्छेहरूले चाहिँ आफ्नो परिवारलाई सहयोग गर्न भनी घरमा पैसा पठाउँछन् भनेको चाहिँ हामी जस्तै नेपालीहरू पनि विदेशमा गएपछि उनीहरूको उद्देश्य भनेको नेपालमै पैसा पठाउनु, उहाँको परिवारलाई पाल्ने नै हो। र 90% चाहिँ क्रोएसियामा काम गर्नेहरू चाहिँ चाहे नेपाली या चाहे विदेशी कामदार भने सबै देशका परे, 90% कामदारहरू चाहिँ आफ्नो देशमा चाहिँ आफ्नो परिवार पाल्नको लागि चाहिँ पैसा पठाउँछन् भनेको छ। र अर्को छ त्यसै गरी 5 मध्ये एकजनाले अवकाश नलिँदासम्म क्रोएसियामै बस्ने योजना बनाउँछन् भनेको जस्तै 5 जना मध्ये एकजनाले चाहिँ जुन त्यो कुनै पनि उसमा काम गरिरहेका छन् त्यहाँ अवकाश नलिने मध्ये चाहिँ जुन अवकाश नलिँदासम्म चाहिँ त्यहाँ चाहिँ क्रोएसियामै बस्ने, क्रोएसियामै चाहिँ फ्यामिली लिएर जाने र क्रोएसियामै चाहिँ आफ्नो जिन्दगी त्यहीँ बिताउने, युरोपियन मुलुकहरूमध्ये सेन्जेन कन्ट्री पनि भयो र यी बिताउने भन्ने हिसाबमा पनि छन्। र आधाभन्दा बढीले चाहिँ आफ्नो परिवारलाई आफूसँगै बस्न ल्याउने विचार गरिरहेका छन्। भनेको जस्तै तपाईँ त्यहाँ चाहिँ गएर चाहिँ 5 वर्ष बसेको तपाईँ चाहिँ पिआर या 7 वर्षमा पिआर पाउनुभयो, पिआर पाइसकेपछि तपाईँले चाहिँ फ्यामिली पनि लान सोच हुन्छ तपाईँलाई, क्रोएसियामा म फ्यामिली पनि लिएर जाउँ भन्ने सोच हुन्छ। भनेपछि आधी मान्छेहरूले चाहिँ क्रोएसियामा चाहिँ फ्यामिली पनि लिएर गएर आफूसँगै चाहिँ फ्यामिली राखौँ भन्ने पनि सोच हुन्छ भन्ने चाहिँ यहाँको एउटा अध्ययनले पनि, यो माइग्रेसन संस्थाले चाहिँ एउटा अध्ययनले पनि यो चाहिँ निकालेको रहेछ। र लगभग यही नै हो कुराहरू, यो नयाँ अपडेटहरू मैले तपाईँलाई भने के के चाहिँ त्यहाँ चाहिँ अहिले नियमहरू परिवर्तन भएको छ र त्यहाँ 70% चाहिँ त्यहाँको चाहिँ जुन वर्क पर्मिट आवेदनहरू चाहिँ अस्वीकृत गरेको छ, खारेज गरेको छ, भनेको 18,000 जति चाहिँ त्यहाँ खारेज भएको छ। र यो चाहिँ मार्च 25देखि चाहिँ अहिले जुन अस्तिको डेटसम्म चाहिँ यो चाहिँ भइरहेको छ। र अब आउने दिनहरूमा चाहिँ त्यो 3 शर्तहरू पुरा गरेर चाहिँ कम्पनीहरूले चाहिँ वर्क पर्मिट इस्यु गर्न चाहिँ उनीहरूले गभर्मेन्टसँग चाहिँ उनीहरूले चाहिँ आवेदन फेरि दिन सक्नेछन्। र यसको चाहिँ प्रत्यक्ष मार चाहिँ एक त कुनै पनि देशका चाहिँ जुन अब वैदेशिक रोजगार जान चाहनेहरू तिनीहरू मारमा परे र अर्को भनेको चाहिँ क्रोएसियामा रहेका चाहिँ एजेन्सीहरू चाहिँ उनीहरू चाहिँ अलिक बढी घाटामा जानु पर्यो, किनभने उनीहरूलाई नोक्सान पनि भयो, उनीहरूले चाहिँ एप्लाई गरेका थिए। लगायतका यी कुराहरू चाहिँ मैले आज तपाईँलाई पछिल्लो अपडेटहरू तपाईँलाई मैले क्रोएसियाको बारेमा दिएँ। तपाईँलाई भिडियो कस्तो लाग्यो? यस्तै यस्तै तपाईँलाई विभिन्न देशको बारेमा अपडेटहरू पनि तपाईँलाई मैले दिँदै जानेछु भन्दै भिडियोलाई अन्तिमसम्म हेर्नुभयो यहाँलाई विशेष धन्यवाद दिँदै भिडियोलाई लाइक, सेयर र वैदेशिक रोजगार नेपाललाई सब्सक्राइब पनि गर्नुहोस् भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।